घरमा बिरामी आमा, त्यसमाथि आम्दानीको बाटो थिएन। बढ्दो दायित्व र घर व्यवहारले भने थिच्दै थियो। यस्तो अवस्थामा घर चलाउन पनि केही गर्नै पर्ने बाध्यता सुशीला आचार्य र उनका श्रीमान दिपेन्द्र भण्डारीलाई थियो। सुशीला पनि गर्भवती थिइन्। घर बाहिर गएर काम गर्न अनुकूल भएन। दिपेन्द्र पहिले व्यावसायिक रूपमा कुकुर पालेर छाउरा छाउरी बेच्थे, त्यसबाट खासै राम्रो भएन। त्यही बीचमा सुशीलाले सामाजिक सञ्जालमा एउटा भिडियो क्लिप देखिन्। मेसिन मार्फत दुना टपरी बनाइरहेको, घरमै बसेर मासिक 35,000 रुपियाँ कमाउन सकिने बताइएको थियो। उनी यसैमा आकर्षित भइन्।
दुईजना डिस्कसन गऱ्यौँ होइन, के गर्ने, घरैबाट गर्न सक्ने काम जसले गर्दा आफ्नो आफ्नो लाइफस्टाइल नै अलिक सहज होस् होइन, घर छोडेर कतै पनि जान नि नपरोस्, आफ्नै अब घर व्यवहार हेर्दै हेर्दै काम गर्न सकियोस्, त्यस्तै कामको खोजीमा थियौँ क्या। अनि पछि सर्च गर्दा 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 अब के चाहिँ गर्ने त, अब अरू अरू काम गऱ्यो भने पनि इन्डियाको भरमा होइन, र मेटेरियलहरूको अभाव हुन्छ भनेको बेलामा सामानहरू आइपुग्दैन होइन। फेरि त्यो सामानलाई चाहिँ अब कुन तरिकाबाट गर्ने त, भाँडाकुँडाको गरौँ भने त्यो भाँडाकुँडा लङ टर्मसम्म डिमान्ड पनि हुँदैन, यो भयो भने त युज एन्ड थ्रो पनि भयो होइन। त्यो हिसाबले पनि मर्दा पर्दा हरेक काम कुराको लागि त हामीलाई त सालको पातको दुना टपरी त अनिवार्य नै भयो नि त। अब युज एन्ड थ्रो पनि भयो, अब इको फ्रेन्डली पनि भयो, हरेक कुराहरूबाट हेर्दाखेरि चाहिँ यही नै इफेक्टिभ लागेको भएर चाहिँ यही नै चाहिँ अलिकति गर्न सकिने हो कि। अब र मेटेरियलको लागि पनि अरूसँग भरमा पर्नु परेन, आफ्नै देशभित्र आफ्नै वन जङ्गलमा पाइने र मेटेरियलहरू भयो, अब त्यही तरिकाबाट काम गरौँ न त भन्ने हिसाबले चाहिँ यतातिर हात हालेको कि।
उनीहरूले दुना टपरी व्यापारबारे अध्ययन गर्न थाले। 2077 सालदेखि जोखिम मोलेरै नयाँ व्यापारको थालनी गर्ने निर्णयमा पुगे। त्यति बेला उनीहरूका छोरा भर्खर वर्ष दिन पुगेका थिए। सानो बच्चा, बिरामी आमा र नयाँ व्यापारको तारतम्य मिलाउन सुशीलालाई सहज थिएन, तर हिम्मत हारिनन्। नयाँ उद्यमको लागि उनीहरूले 15 लाख रुपियाँ जुटाए। काठमाडौँको नागार्जुन नगरपालिका 9 सिउचाटार स्थित आफ्नै घर पछाडि खाली ठाउँमा टहरा बनाए। सुरुमा ऋण तिर्नै नसकिने हो कि भन्ने चिन्ता थियो, तर दुवैले कडा परिश्रम गरे।
लोनबाटै सुरु गरेको हो होइन, लोनबाटै अगाडि बढेको हो। अब त्यो लोन कसरी क्लियर गर्ने भन्ने एउटा डर पनि हुने होइन, त्यही अनुसारको अनि एनर्जी पनि आउने रहेछ क्या। लोन भएपछि चाहिँ हामीले तिर्नुपर्छ है, हामीले जसरी नि यो काम चाहिँ गर्नै पर्छ है भन्ने भयो। बाटोहरू खोजियो, अवसरहरू खोजियो होइन, त्यही अनुसारले मेहनत पनि गऱ्यौँ भनौँ न। मेहनतै नगरेको भने त यो पनि सम्भवै हुने थिएन। मेहनत पनि गऱ्यौँ, अब कोसिस पनि गऱ्यौँ, त्यही अनुसारले चाहिँ सबै यत्तिको भइरहेछ।
उकालो विज्ञापन मुक्त समाचार संस्था हो। स्थापनादेखि नै हामीले खोज पत्रकारिता मार्फत बेथिति उजागर गर्ने र राजनीतिक नेतृत्वदेखि राज्य संयन्त्रसम्मलाई जवाफदेही बनाउने प्रयास गरिरहेका छौँ। हाम्रो यस अभियानलाई सफल बनाउन तपाईँबाट आर्थिक सहयोग अपेक्षा गरेका छौँ। तपाईँले दिने थोरै सहयोगले पनि हामीलाई ठूलो राहत मिल्नेछ।
मुख्य कच्चा पदार्थ सालको पात काठमाडौँमा भने जति पाउन नसकेपछि उनीहरूले उपत्यका बाहिरबाट ल्याउन थाले। सुशीलाका दिदीहरू तराईवासी थिए। उनीहरूकै सहयोगमा मोरङ, चितवन, मकवानपुर लगायत जिल्लाहरूबाट पात मगाए। दुना टपरीको आकार दिने र प्याकेजिङको लागि दुईवटा मेसिन भारतबाट ल्याए। दुना टपरीको आकार दिनुअघि लाफा बनाएर उतैबाट ल्याउन सकिने बारे सुरुमा उनीहरूलाई थाहै थिएन। सालको पात ल्याएर सुकाउनु पर्छ, त्यसपछि लाफा बनाएर मात्र मेसिनको सहयोगले टपरीको आकार दिन सकिन्छ अनि प्याकेजिङ गर्नुपर्छ। मेसिनमा बिहानदेखि बेलुकासम्म सुशीला र उनका श्रीमान दिपेन्द्र नै बस्थे। पछि हरियो पातको साटो लाफा नै ल्याउन थाले, काम पनि सजिलो भयो। दुना टपरी तयार गरेर मात्रै हुँदैनथ्यो, त्यसलाई बजारसम्म पुर्याउनु अझ ठूलो चुनौती थियो। त्यसका लागि सुरुवाती समयमा दिपेन्द्रले पूजा पसलहरूमा कुराकानी गरे। पसलहरूमा पुर्याइदिने काम सुशीला र दिपेन्द्रले नै गर्थे। अहिले 25वटा पसलहरूमा नियमित पुर्याउँछन्, केही भने घरबाटै बिक्छ।
हामीले अहिले पनि डेलिभरी नै गर्ने हो होइन। अब कोही कोही चाहिँ आउनुहुन्छ घरमा पनि लिनलाई। अब मेन भनेको त पूजा पसल नै हो। अनि काठमाडौँ भनेको कस्तो भने नेवारी समुदाय बढी भएको क्षेत्र भयो होइन। नेवारी समुदायलाई एकदमै धेरै आवश्यक पर्ने अझ पनि। अब सालको पातको दुना टपरी नै हातले बनाएको, हातले गाँसेको चाहिँ अब अरू समुदाय जुनसुकै समुदायले नै भयो, मेसिन मेड चाहिँ मेन गरेर नेवारी समुदायलाई। अनि त्यसको लागि चाहिँ हामीले बजार खोज्नलाई चाहिँ पूजा पसलहरू नै खोज्यौँ क्या सुरुमा।
पूजा पसलबाट नै उहाँहरूले बेच्नुहुन्छ कि।
उनीहरूका अनुसार पात टिप्न सम्बन्धित वन कार्यालयहरूमा कर तिर्नुपर्छ। त्यसपछि पनि 2-3 तह पार गरेर काठमाडौँ आइपुग्ने हुँदा कच्चा पदार्थ नै महँगो पर्छ। प्लास्टिकबाट बनाइएका प्लेट र ठूलो साइजको टपरीको मूल्यमा भने खासै फरक पर्दैन। वातावरण मैत्री भएको हुँदा यसको प्रयोग पनि बढ्दै गएको सुशीला बताउँछिन्। उनीहरूले स्टार्टअप उद्यमका लागि सरकारले आह्वान गरेको सहुलियतपूर्ण कर्जा लिन आवेदन दिए। सिउचाटार दुनाटपरी हाउस परियोजनाका लागि सहुलियतपूर्ण कर्जा पाएर दुईवटा मेसिन थपेको 2 साता मात्र भएको छ। यो 5 वर्षको बीचमा उनीहरूले सुरुमा लिएको ऋण तिरिसकेका छन्। अहिले 4 जनालाई रोजगारी पनि दिएका छन्। जति ठूलो परिमाणमा सामान उत्पादन गर्न सकियो त्यति नै आम्दानी हुन्छ। यही व्यवसायबाट उनीहरू प्रगति पथमा लम्किरहेका छन्।